ए साथीहरू, गुड मर्निङ है। कस्तो हुनुहुन्छ? म त ठिकठाक छु। आज फेरि म बाहिर निस्किन लागेको, 6 बजिसकेको छ। अनि म अहिले वीरगन्जको यात्रा गर्न थालेको छु। अनि छिट्टो गएर म आजै वीरगन्जबाट काठमाडौँ फर्किन्छु। अनि गाडी पनि रेडी नै छ। ल ओके, अब यात्रा सुरु गरौँ है त।
राम्रो।
ए भिनाजु, यो गाडीहरूमा एकचोटि नजर दौडाउनुहोस् त। अनि यो रातो कार कस्तो राम्रो छ।
यो रातोवाला?
अँ,
रातो सेतो।
रातो सेतो दुई तिनवटा छ त त्यस्तै।
रातो सेतो। अँ, त्यही देखाउन खोजिरहेको थिएँ, तपाईँ खालि
अनि यो के त, यो के हो त? यो हाफवाला हो?
के हाफवाला भनेको?
नयाँ हो, नयाँ हो कि हो?
यो गाडीहरू सबै नयाँ हो नि।
अँ। ए, मलाई त जुन गाडी पनि त्यस्तै लाग्छ।
होइन नि, फरक हुन्छ नि। कसैलाई इन्जिन बलियो चाहिन्छ, कसैलाई
अब खुचुले भन्छ उसको गाडी चाहिँ नि, ए मम्मी, हामीहरूको गाडीमा बस्दाखेरि आनन्द लाग्दैन भन्छ। खै मलाई त जुन गाडी पनि त्यस्तै, मलाई त केही पनि फरक लाग्दैन।
अब गाडी किनेपछि बल्ल थाहा हुन्छ क्या कुन गाडी राम्रो नराम्रो।
अनि म चाहिँ अनि भन्छ कि अरू गाडीमा बसेपछि तपाईँको यो गाडीमा बस्दाखेरि आनन्द लाग्दैन भन्छ कि मलाई।
उसले आफै चलाउँछ अचेल होइन?
आफै चलाउँछ।
मलाई त यो होन्डा कार किन्नु मन लाग्छ क्या, होन्डा ब्रान्डै साह्रै मनपर्ने।
पहले ये देखो।
कस्तो मजाको गाडी, नम्बर पनि कस्तो भेभी पाराको नम्बर रहेछ।
एक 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 सजिलो।
अँ,
छानेर लिएछ नि नम्बर।
आज शनिबार, यता काठमाडौँभन्दा बाहिर जानेको भिड, अनि दक्षिणकाली जानेहरूको भिड, अनि त्यहाँ एउटा पुल छ कि अस्ति मेरो भिडियोमा देखाएको थिएँ नि, त्यहाँ घुम्न आउनेको भिड।
दक्षिणकाली आयो होइन?
आज शनिबार त दक्षिणकाली पनि भिडै हुन्छ।
त्यही त, दक्षिणकाली जाने भिड, बाहिरिनेको भिड, अनि त्यहाँ रमाइलो गर्ने पिकनिक खान आउनेहरूको भिड भएर बाटो जाम भयो।
त्यो पनि थियो।
अरे होली त मैले कलैयामा खेलेको थिएँ, यति रिस उठेर थियो एउटा केटासँग है।
कहिले?
ए म बच्चाको बेलामा त्यहाँ के अरे रमेश दाईहरूको घरमा बस्दाखेरि
ए, त्यो वीरगन्जमा कसले एकदम नराम्रो गरी खेल्छ,
त्यो मुखमा गोबर दलिदिएको, मुखमा दाँतमा त्यो मन्जन दले जस्तो दलिदिएको एउटा को केटा हो।
नालीको पानीले दलिदिन्छ छ्या।
म अँ
त्यहाँ त के गर्छ के गर्छ त्यो एउटा के गर्छ फोहोर राखिदिन्छ।
एकचोटि होलीमा त्यहाँ परेछु, त्यस्तो गरिदिएको मलाई।
एकचोटि मैले वीरगन्जमा सुशील दाईकहाँ बस्दाखेरि, सुशील दाईको बिहा ताका त्यहीँ थिएँ म। के थियो भन, होइन बिहे भएको थिएन मेरो। त्यहाँ के गर्छ,
त्यो बजैसँग जाँदाखेरि होला।
छिमेकीमा नि एउटा चाहिँ देवरले आफ्नो भाउजूलाई कन्धामा बोकेर रोडमा दौडेको, कन्धामा बोकेर सबजना मरी मरी हाँसिरहेको। अब त्यो साडी लगाएको मान्छेलाई कन्धामा बोकेर रोडमा दौडिरहेको।
त्यो खायो होला, भाङ खायो होला त्यसले।
अँ त्यही हो, भाङ्गा।
उतातिर त खुब फेरि भाङ खाने चल्छ नि।
ए एकदम त्यहाँ त पुरै सबभन्दा कस्तो हुन्छ गाउँ देहातको मान्छेलाई कस्तो बेकुफ गर्छ, के गर्छ भन्दाखेरि हाँडी हुन्छ नि, त्यो हाँडीमा तल गोबर फोबर फोहोर राख्छ पुरा, अनि माथि एक लेयर दही राख्छ, बुझ्यो? अनि त्यो गाउँको मान्छे कोही आइरहेको हुन्छ नि, ए यो अलिक त मलाई त्यहाँ चाहिँ पुर्याइदिएन भनेर भन्छ, बिचरा सोझो गाउँको मान्छे हुन्छ, उसले चाहिँ टाउकोमा बोकेर जान्छ, पछाडिबाट ड्याममा फोडिदिन्छ पुरा जिउभरि।
अनि पछाडि छ्या।
त्यो पेन्ट लगाउने यो सबै त्यस्तो हुन्छ,
अनि गोरखपुरमा फेरि के गर्छ त्यहाँ भन्दाखेरि त्यहाँको मान्छेले त के गर्छ, त्यो सेतो हुन्छ नि, मुखमा के पहिला के डल्छ सेतो
पेन्ट हो।
ए त्यो बार्निस त्यो सिल्भर कलरको।
बार्निस हो, त्यसलाई तिनीहरूले आफै लगाइदिन्छ। अँ सिल्भर कलर तिनीहरूले खेल्ने मान्छेले आफै लगाउँछन्, त्यसमा रङ छिट धुने बित्तिकै जान्छ अरे क्या त्यो खेल्ने मान्छेले पनि लगाउँछ त्यो। गोरखपुरमा पनि पुरै नराम्रो खेल्ने।
हामी काठमाडौँबाट 1.5 घन्टामै ड्यामभन्दा नि लगभग 10 किलोमिटर माथि आइसकेँ। अब यहाँ चिया ब्रेक।
पिसाब गर्ने ठाउँ कतै पिसाब गर्ने ठाउँ
यो पसलमा एकजना कस्टमरहरू पनि छैन, त्यसले गर्दाखेरि शान्त हुन्छ भनेर हामी यहाँ चिया खाने निदो गरेको।
मुलाको नि गुन्द्रुक हुन्छ। यो त खै
लिने हो र यो
के मैले नि बनाइरहेको छु, मैले सोधेँ।
अचार चाहिँ
यो सिन्की चाहिँ यति भिजायो अनि आलुमा मिसाउनु मिठो हुन्छ कि।
यो मुलाको होइन यो के बरेला रे?
यो बरेलाको सुकाएको।
मजाको ठाउँमा गाडी रोकेछ। ओहो, होली भएर होला आउने जाने गाडीहरू, मोटरसाइकलहरू त कति कति। ओहो,
हँ?
लाली गुराँस।
ल, ह्याप्पी डे। कति पर्ने हो यसको?
50 रुपियाँ।
ए
यो फागुन महिना होइन, फागुन चैतमा फल्ने हो नि गुराँस भनेको त।
यसो पानी नपरेर पुरै नकिन पानी नपरेर नत्र यो बन्द हात्तै हुन्थ्यो।
त्यही त।
काठमाडौँतिरबाट धेरै नै गाडी जाने भएकोले गर्दाखेरि ल यहाँ बाटै जाम भएर बसेछ। वीरगन्जतिरबाट आउने कम छ, काठमाडौँतिरबाट आउने एकदमै धेरै भइरहेछ। हरूले फेरि अगाडि गएर बाटो जाम गराउने, बाइकवालाहरू जहाँ पनि अलि धेरै नै जाम्ने। देउरालीबाट तल झरिसकेँ, एकदम खतरनाक बाटो।
पुचुले मात्रै भन्छ नि हामीहरू मरी मरी इन्जिनियर पढ्यो रे।
ओके, भीमफेदी बजार आइपुग्यो, मेरो साह्रै मनपर्ने ठाउँ। अनि अघि के कसको बिहा भएछ भन्नुभएको यहाँ कल्पना दिदी?
आमात्य
अमात्य। ल, हाम्रो गाउँको एकजना बहिनीको बिहा पनि भएर रहेछ यो ठाउँमा, दिदीबाट थाहा भयो, मैले त थाहा थिएन यो कुरा। अनि अघिको ठाउँ भीमफेदी के अरे देउरालीबाट यहाँ झर्दाखेरि बाटो एकदमै सानो अनि जिगज्याग थियो। अनि मान्छेहरूले त्यो बाटो क्रस गरिसकेपछि अब त सिधा बाटो आयो। हुन त यो पनि सिधा बाटो त होइन, तर त्यो अघिको भन्दा यो धेरै सिधा नै छ अनि बाटो पनि चाक्लो छ। त्यसले गर्दाखेरि मान्छेहरूले तुफान दौडाउँछ होइन। त्यसरी बाटो सिधा भयो भन्दैमा दौडाइहाल्न चाहिँ हुँदैन। अब स्पिड दौडाउनु हुँदैन भनौँ भने सबै गाडीको स्पिड बढिसकेको छ र उनीहरूको हेराहेर गरेर मैले पनि आफ्नो स्पिड बढाइसकेको छु। घरबाट ठ्याक्क 10 बजे हिँडेको, 10 बजे र 6 बजे हिँडेको, 3 घन्टामा आइपुगिन्छ होला भनेको, गफ गर्दै भिडियो बनाउँदै चिया पिउँदाखेरि 10 बज्यो यहाँ आइपुग्दाखेरि। यहाँ आउँदाखेरि अलिअलि गर्मी पनि फिल हुन थाल्यो है भिनाजु। तपाईँलाई त धेरै गर्मी भयो होला, त्यस्तो बाक्लो लुगा लाउनु भएको छ।
छैन,
ओहो, भाटभटेनीको बिजोग छ।
ए यहाँको भात भटेनी खत्तम छ।
खत्तमै छ।
भाटभटेनीको बिजोग मात्र होइन, पुरा हेटौँडा बजारको बिजोग छ।
ए यहाँ
दायाँ बायाँ सबै घर फुटाएर
पानी दिए त म यहाँ बनाउनु पानी बोतलमा
कस्तो कुरूप देखिएछ।
अर्को थियो भएको 100 मिटर
यहाँ हेर्नु, यो बाटो चाहिँ नेसनल हाइवेमा परेर हेटौँडाको बिजोग दुवैतिर तलदेखि माथिसम्म हेर्दै
धेरै चोरेछ त यहाँ त,
100 मिटर
दिक्क लाग्दो भएको छ।
थुप्रै चोरेछ त।
100 मिटर
100 फुट होला नि, 100 फुट भनेपछि
100।
ए मालाजीको घर कुन चाहिँ पर्यो?
ऊ अगाडि
यहाँ हाम्रो एकजना नातेदारको पनि अलिक टाढाको नातेदार हो, तर हो त
हाम्रो
यहाँ भिनाजुको भिनाजु भन न,
मेरो भिनाजुको भिनाजुको
भिनाजुको दिदी, भिनाजुको दिदी
त्यो पहेँलो घर त्यहाँ।
यो पहेँलो घर। ए उनीहरूको त धेरै होला यहाँ हाइवेमा।
ए पुरै भयो नि।
यो
पहिलो 17वटा सट्टर यही हो हेटौँडाको पहिलो 17
ए ल, यो पहेँलो घर चाहिँ हाम्रो मेरो भिनाजुको पनि भिनाजुको घर।
17वटा सट्टर।
अनि 17वटा सटर उनीहरूको। यहाँको अब हुने खानेहरू नै हो।
सब सन्चो।
ओके गाइस, फाइनल्ली घरमा आइपुग्यो। अब मजाले नुहाइ धुवाइ गर्नुपर्छ है। भिडियो हो नि के हो,
ला म त जुग्नुसँग कुरा गरेर आयो भन्नु थालेको।
अनि त्यो हातमा क्यामेरा देखेपछि बुझ्नु पर्दैन।
ल यो
खानापिना भइसक्यो, निस्किन लाग्यो। बहिनीलाई भेट्न फुर्सदै छैन है, मेरो बहिनी पुरा बिजी।
उता पनि है ड्राइभ गरेर।
अनि के अरे तिम्रो नाम के अरे, नामै बिर्सिहाल्यो।
अनिता, अनिता, अनिता।
अनिता, अनिता,
हजुर। हजुर।
अनिताको भिडियो बिग्रिहाल्यो है।
त्यही त बिगारिदिनु भयो दाइले।
हामीले त झन् युट्युबमा हाम्रो नाम आउला भनेर हेरिरहेको थियो।
झन् हामीले कति हेरिरहेको थियो, कहिले दाइले पोस्ट गर्नुहुन्छ भनिकन।
ल अब अर्कोचोटि जाँदाखेरि पोस्ट गर्छु नि। ल लागेँ है त, हिँडिहाल्ने।
हिँडिहाल्ने।
कलैयाको मान्छेभन्दा चर्को छ त। अब निस्किने बेला भयो, यसो घर एकछिन रमाइलो गरियो। हेर त, ल ल लाग्यो है अहिले। ल
ल राम्रो छ, बाटोमा धेरै नभुल।
यो वीरगन्ज आयो भने मलाई त बिहारतिर आयो जस्तो लाग्छ। यहाँको मान्छेको बोलीचाली, यहाँको मान्छेको चालचलन है, हुन त पहिलाभन्दा त धेरै सुधार भइसकेको छ अहिले, तर खोइ के हो के हो यो। अब दिदीहरूलाई पनि घरमा छोडिदिएँ, एक्लै जानुपर्ने भएको छ मलाई होइन। यहाँबाट धेरै बेर नभुलिकन पायो भने कोही एकजना साथी पायो भने काठमाडौँसम्मको लिएर जान्छु, नभए अब दौडिनुपर्छ। यो पहिला पहिला के म वीरगन्ज आउँदाखेरि अनि त्यो बेला जति गाडीहरू नेपालमा भित्रिन्छ यो वीरगन्ज भएर आउँथ्यो क्या। कसको फोन आयो? हेलो, म वीरगन्जबाट निस्किसकेँ, खाना खाएँ, नुहाएँ अनि हिँडिहालेँ। 11:30 बजे नबज्दै। चिन्ता लाग्छ नि तिम्रो, थाहा छ नि कति माया गर्छु। वीरगन्जबाट बाहिर निस्कि नै लिन एकदम। ए त्यहाँ अहिले त्यो यस्तो भिड छ, यस्तो भिड छ, त्यो घोडा टाँगाहरूले अहिले काचाकुचुक बनाइदिन्छ मलाई। हजुर, श्रीमतीजीको फोन, घरबाट हिँड्यो कि हिँडेन भनेर, घरमा एक्लै छ, त्यसले गर्दाखेरि मैले पनि अलि हतारै गरेँ। मैले के भन्दै थिएँ, पहिला यहाँ वीरगन्जबाट नयाँ नयाँ कारहरू जान्थ्यो क्या काठमाडौँतिर, अनि म आशा गरेर बस्थेँ त्यस्तो नयाँ कार भेटी पो हाल्छ कि भनेर। अनि त्यही भएर मैले पनि अब यसो कोही जाने, आखिर म त जानु नै छ, एकजना भयो भने मलाई बाटोमा गफ गर्नलाई साथी पनि हुन्छ भनेर एकजना दुईजना कोही खोजेको पाएन। ठिकै छ, किनभने अब मैले कुरेर बसी खोजिरहनु पनि भ्याउँदैन। त्यस्तो भयो भने अब फेरि कसो भने गर्मी लागिरहेको छ, अनि निन्द्रा लाग्ने क्या। अब गफ गर्ने भयो भने के हो कसो हो, फेरि अलिकति म चाहिँ बोलक्कड पनि छु, गफ गर्दै गर्दै हिँड्न मन लाग्छ। अनि यसो मैले 15 सेकेन्ड जति एक ठाउँमा हेरेँ, त्यो भेटेन, ठिकै छ भनेर हिँडिहालेँ। छिटो पुग्नु छ, त्यो भएर पनि हो। घरको लागि अलिकति सामान लिनुपर्ने भयो होइन, अलि धेरै नै। यो वीरगन्जतिर सस्तो हुन्छ, त्यसले गर्दाखेरि यहाँ यो परवानीपुर भन्ने एउटा होलसेल पसलमा आइराखेको छु म। त्यहाँबाट अलिकति सामानहरू लिएर जानु पर्यो। अब खाली खाली जानु छ, किन खाली लिएर जानु होइन, त्यो भएर। अनि गोदाम चाहिँ अलिकति पर रहेछ उहाँको, गोदाममा जानुभएको छ। त्यसले गर्दाखेरि म एकैछिन यहाँ पर्खेर बस्नुपर्छ। ओके गाइस, मैले बोरा बोरा सामान उठाउन खोजेको तर पाइएन।
ठिकै छ, अब नपाए त के नि गर्न सकिन्छ। अब वीरगन्ज जाउँ, फेरि फर्केर के जाउँ होइन। त्यसले गर्दाखेरि भइहाल्यो, जति पायो पायो।
हाम्रो यहाँ फ्रेस जुसहरू पाउँछ। मेरो पसलको नाम दाडी दाईको जुस सेन्टर। यो हाम्रो फ्रुटहरू, यो हुक्कु मसिनहरू अनि यो फ्रुट मसिनहरू होइन। अनि हाम्रो यहाँ क्याफे पनि छ, चिया दरबार भनेर, प्लस दाडी दाईको जुस सेन्टर।
ल दाइ, हस्, धन्यवाद। एक्लै यसो गफ गर्ने मान्छे कोही छैन। अनि अहिले ठ्याक्कै ल एकदम ठिक 2 बजिरहेको छ। घरमा भए त निदाइन्थ्यो, यहाँ पनि निन्द्रा लागिरहेछ। यसो एकजना साथी कोही भइदिएन, नभए मिठो गफ गर्दै गर्दै जानुहुने। ल खैर, अब हेटौँडा कटेपछि त त्यहाँबाट बाटोमा एक कप कफी पनि खानुपर्छ, चिसो पानीले हातमुख पनि धोला। हातमुख धोइसकेपछि चाहिँ यस हल्का फ्रेस भइन्छ। ल, अम्लेखगञ्जको के भन्छ यसलाई, डिपो पनि आइपुग्यो, आयल निगमको डिपो। साथीहरू, 3 नम्बर पुल आइपुग्यो। पहिला पहिला म वीरगन्ज आउँदाखेरि गर्मी महिनामा साह्रै गर्मी भएपछि राति राति यहाँ ढेँडो खान आउँथ्यौँ हामीहरू। अब त त्यो साथीहरू पनि भेटघाट हुनै छोडे, कता कता पुग्यो होला उनीहरू। अनि यो ठाउँ भनेको पहिलाको हाम्रो नारायणघाटतिर मुग्लिम भने जस्तै हो, एकदम चल्तीको ठाउँ। यो ट्रकहरू अति रोक्ने यहाँ खाना खानलाई, खाना पनि राम्रो पाउँथ्यो। र अहिले त यो ठाउँ पनि सुनसान भइसक्यो। गाडी नै छैन अहिले। पहिला कति ट्रकहरू रोकिने यहाँ, दिउँसो पनि खाना खानेको भिड त्यतिकै, राति पनि खाना खानेको भिड त्यतिकै। अहिले त छैन, सुक्खाराम भइसक्यो। हेटौँडामा आधी घन्टा हिँड्यो, बल्ल यहाँ आइपुग्यो। ओहो, एक्लै हिँड्न त कस्तो गाह्रो। बल्ल भैँसी आइपुगेँ, कति टाढाको बाटो आइसक्यो जस्तो लाग्छ। मान्छेहरू एकान्त मन पर्छ, एकान्त मलाई पनि मनपर्छ होइन, तर बाटोमा हिँड्दाखेरि कमसेकम एटलिस्ट एकजना साथी भयो भने सजिलो हुन्छ क्या, गफसफ गर्दै हिँड्नु। जति हिँड्यो नि बाटै नकटे जस्तो फिल भइरहेछ आज मलाई। यो भैँसे कट्यो आयो भनेको त भैँसे अझ बल्ल आउँदै पो रहेछ। भैँसेमा एउटा पायो भने कफी खाएर जानुपर्छ। पाउँछ कि पाउँदैन त्यो मलाई फेरि थाहा भएन। अनि यहाँ यो ठाउँमा सबभन्दा पहिला भैँसे भन्ने ठाउँमा आएको म, एउटा मेरो राज भन्ने साथी थियो, धेरै धेरै अगाडि त्यति बेला आएको थिएँ।
Here. Sorry, this function is not supported.
अनि यहाँबाट अब दुईवटा बाटो आउँछ पुल cross गरेपछि,
Sorry, still listening? Okay, see you next time.
अनि राइट साइडमा गयो भने Bhainse,
The currency does not support this. Sorry, I didn't understand.
Please put it in another way.
यो आयो। यहाँबाट लेफ्ट साइड गयो भने पहिला बैरोडको बाटो भन्थ्यो नि, त्यही हो।
I don't know this yet. I have to learn it. Sure, the temperature has been turned up by 1.
Right साइडमा गयो भने चाहिँ Bhainse बजार।
The current scene does not support this voice. I don't know this yet. I have to learn it first. The current scene does not support this voice command. Sorry, this function is not supported.
मकवानपुरको यो एउटा पुरानो बजार,
Sorry, this function is not Sorry, this function is not supported.
तर अहिले पनि पुरानो पुरानो घरहरू हेर्न सकिन्छ यहाँ, तर अहिले त सब सुनसान भइसक्यो। होइन, के भएको मलाई कस्तो अल्छी लागिरहेछ। पहिला पहिला त काठमाडौँबाट लेटाङ भन्ने ठाउँमा 1 घन्टा बसेर काठमाडौँ फर्किने आँट गर्थेँ। आज थकाइ थकाइ फिल भइरहेछ। अनि सबै उमेर फुस्केर भएको हो क्या त्यस्तो। ल बल्ल भीमफेदी बजार पनि आइपुग्यो। म पहिला पहिला यहीँ कुनै घरमा बस्थेँ चाहिँ हो, यो चाहिँ यो नै हो क्या अरे। साथीहरू, म अहिले फेरि बिहान खाजा खाएको ठाउँमा आइपुगेछु। अनि अब यहाँ कफी पाइएछ, त्यसले गर्दाखेरि एक कप कफी खान्छु। अनि त्यहाँबाट फेरि सरासर घरतिर लाग्नुपर्छ होला है। कफी भनेछु, आइ पनि सक्यो। यो शान्त ठाउँमा बसेर कफी खाएको मजै अर्को। मेरो बानी फेरि सुप्प सुप्प गरेर पिउने बानी छ, राम्रो हो कि होइन त्यो मलाई थाहा छैन होइन, तर मजा चाहिँ आउँछ क्या आवाज निकालेर खाएको। आनन्द आयो। बिहान पनि हामी एक्लै थियौँ यहाँ, अहिले त झन् म एक्लै नै छु पसलभरि। नातिनीहरू ल ल ल ल, ए नयाँ नयाँ पसल, बल्ल अलिकति फ्रेस जस्तो भइएछ। निस्किहाल्नु पर्यो, अँध्यारो पनि हुन थाल्यो, बेलामा घरमा पुग्नुपर्छ। ओके साथीहरू, म काठमाडौँ आइपुगिसकेको छु। काठमाडौँ आइपुगेँ भन्नाले फर्पिङ चाहिँ पुगेँ। आज एक राउन्ड वीरगन्जको हानियो। जाँदाखेरि चाहिँ म हुन त यहीँ दक्षिणकालीबाटै हो, तर अर्कै बाटो गएको थिएँ। अहिले चाहिँ म अर्कै बाटो आइपुगेको छु। जाँदाखेरि चाहिँ सिस्नेरीको बाटो भएर गएको, अनि आउँदाखेरि चाहिँ के भन्छ घुमाने भएर आएको। मजाले थकाइ लागेछ। अब यहाँबाट काठमाडौँ भ्याली पनि देखिसकेँ। अब यो त्यतिकै एउटा भिडियो बनाइदिएको हो होइन। अनि के कसो छ प्लिज तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होइन, कस्तो खालको भिडियोहरू हेर्न मन पराउनुहुन्छ। कोसिस गर्छु त्यस्तो बनाउन है, अब समयले भ्याएसम्म। अनि यति भन्दै आजको भिडियोबाट तपाईँहरूसँग यहीँ बिदा माग्दै हस् त,